आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी खरसाङ विधानसभा समष्टि कमिटीको तर्फबाट हाम्रा खरसाङ विधानसभा 24 खरसाङ विधानसभा क्षेत्रका नवनिर्वाचित विधायक माननीय श्री बिपी बजगाईज्यूलाई उनको निवास स्थानमा पार्टीको 9 सदस्यीय एउटा प्रतिनिधि टोलीले भेटघाट गरेर एउटा स्मारक पत्र चढाएको छ। तपाईहरुलाई सर्वविदित भएको कुरा हो, आगामी 2 तारिकदेखि 17औं बंगाल विधानसभाको पहिलो सत्र सुरु हुन गइरहेको छ। हामीले हाम्रो यो दार्जिलिङ पहाडी क्षेत्रबाट 17औं विधानसभासम्ममा 17औं पल्ट विधानसभाका विधायकहरू निर्वाचित गरेर पठायौँ। ती निर्वाचित विधायकहरूले बंगालको विधानसभामा हाम्रो गोर्खाको अस्तित्व र अस्मिताको सवाललाई कहिले कसले कसरी उठाए त्यसको लेखाजोखा गर्न अझै बाँकी नै छ। ती विधायकहरूले कसैले सवाल उठाए होलान्, बंगाल विधानसभाले सुन्यो सुनेन, त्यो एउटा पक्ष छ। तर त्यहाँ वास्तविक रूपमा गोर्खाको अस्मिताको सवाल सठिक प्रकारले सम्बोधन भएन भन्ने कुरालाई नै हामीले आजसम्मको पछाडि फर्केर हेर्दा केही वास्तविकता पाएका छौँ। यसचोटि जम्मै बंगाल सरकारको साम दाम दण्ड भेदको विरुद्धमा उनीहरूको शासक पक्षको जुन प्रकारको अन्याय र अत्याचार थियो त्योलाई त्यो सब हुँदा हुँदै पनि यहाँका सत्तारूढ दलहरूसँग प्रतिस्पर्धा गरेर, कडा प्रतिस्पर्धा गरेर, कडा परिश्रम गरेर हामीले भाजपा समर्थित, भाजपा मनोनित, गठबन्धन पार्टी समर्थित प्रार्थी दार्जिलिङ र कालेबुङ खरसाङ विधानसभा क्षेत्रबाट निर्वाचित गरेर पठायौँ। अब ती निर्वाचित विधायकहरूको दायित्वहरू, जिम्मेवारीहरू के के हुन्छन्? जुन भारतीय जनता पार्टीले बंगालको विधानसभा चुनावमा विजय हासिल गरिसकेपछि बंगाल विधानसभाबाट जुन जुन कुराहरू गर्छु भन्ने प्रतिश्रुति दिएका थिए, ती जम्मै प्रतिश्रुतिहरू निश्चित रूपमा बंगाल विधानसभामा भाजपाको बहुमत नआएको खण्डमा उनीहरूले गर्न नसक्लान्। तर बंगालको विधानसभामा हाम्रो जातीय सवाललाई सम्बोधन गर्नको निम्ति हाम्रा यी विधायकहरू जो एकजना बौद्धिक, एकजना बुद्धिजीवी, गोर्खाल्यान्डको प्रखर प्रवक्ता भएको नातामा बिपी बजगाईज्यूले उक्त भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी आस्थावान छौँ। यसै कुरालाई लिएर आज हामी यहाँ उनको निवासमा एउटा प्रतिनिधि टोलीले एउटा स्मारक पत्र चढाएका छौँ, जुन स्मारक पत्रमा आगामी विधानसभा चुनावमा विधानसभाको सेसनमा उनले यी सवालहरूलाई प्रमुखताको साथ उठाउन् भन्ने कुरा हामीले उहाँलाई अपिल गरेका छौँ। यो जुन हाम्रो स्मारक पत्र छ, उक्त स्मारक पत्रमा हामीले सर्वप्रथम भारतीय जनता पार्टीको केन्द्र सरकारले द्वारा नै, बीजेपीको केन्द्रीय नेतृत्वले नै भारतीय गोर्खाहरूको राष्ट्र चिनारी र राजनीतिक सुरक्षाको निम्ति दार्जिलिङ तराई डुवर्सकोमा बसोबास गर्ने यी गोर्खाहरूको निम्ति स्थायी राजनीतिक समाधान गरिनेछ भन्ने जुन प्रतिश्रुति दिएका थिए, त्यस्तै प्रतिश्रुति बंगालको विधानसभामा वर्तमान निर्वाचित सरकारले पनि प्रतिश्रुति दिएको थियो। स्थायी राजनीतिक समाधान चाहिँ तृणमूल सरकारले गर्छ भन्ने कुरा बंगालको नेत्री माननीय सुश्री ममता ब्यानर्जीले राख्नु भएकी थिइन् चुनावको समयमा। यसले गर्दाखेरि यही सवाललाई प्रमुखता दिएर भारतीय गोर्खाहरूको राष्ट्र चिनारी र राजनीतिक सुरक्षा भारतभित्र एउटा अलग राज्य गोर्खाल्यान्ड नबनिन्जेलसम्म पुरा हुँदैन, यो सवाललाई आफ्नो प्राथमिकताको साथ बंगालको विधानसभामा उठाउन् भन्ने कुरा हामीले राखेका छौँ। किनभनेदेखि दुईवटा मूल सवालहरू 1988 सालमा र 2011मा दुईवटा जुन चुक्तिहरू भयो, डिजिएचसीको चुक्ति र जिटिएको चुक्ति, जुन चुक्तिहरूले द्वारा गठित जिटिए र डिजिएचसीले गोर्खाहरूको एसपिरेसन पुरा गरेन अनि यो गोर्खाहरूको एसपिरेसन पुरा गर्ने बनिएको ती संस्थाहरू टोटल्ली फेल्युर भएर गएको कारणले गर्दाखेरि यसलाई समाधान गर्न एउटा अलग राज्य बाहेक अर्को विकल्प छैन भन्ने कुरालाई नै हामी प्रमुखताको साथमा हामीले यो कुरा उनीहरू राखेका छौँ पहिलो सवालको रूपमा। अनि दोस्रो, दार्जिलिङ पहाडी क्षेत्रमा 2005-4 देखि यता पञ्चायत चुनावहरू भएका छैनन्।
पहाडको 112वटा ग्राम पञ्चायतहरू निर्वाचित प्रतिनिधिको अभावमा भ्रष्टाचारको पहाड बनिएको छ। यहाँनिरबाट जुन हुने ग्रामीण रुरल डेभलपमेन्टका स्किमहरू ठिकसँगले भइरहेका छैनन्। पञ्चायत केवल डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेट दिने र एनआरइजिएसको काम गर्ने एउटा केन्द्रमा मात्रै सीमित रहेको छ, जबकि ग्राम पञ्चायतले ग्रामीण क्षेत्रका जनताको निम्ति विकासको मूल फुटाउने एउटा मुख्य क्षमता विकेन्द्रीकरणको एउटा साधन हो। यसले गर्दाखेरि तत्काल रूपमा चाँडोभन्दा चाँडो ती पहाडका 112वटा ग्राम पञ्चायतलाई बाइफर्केट गरेर 160वटा ग्राम पञ्चायत बनाउनु पर्ने, 8वटा ब्लकहरू जुन 8वटा ब्लक आजभन्दा 40 वर्ष अगाडि बनिएका ब्लकहरू जनसङ्ख्याको आधारमा ब्लक विभाजन गरेर 24वटा ब्लक बनाउनु पर्ने कुरालाई पनि विधानसभामा उठाउनु पर्ने कुरालाई हामीले यो स्मारक पत्रमा राखेका छौँ। यस्तै प्रकारले अर्को एउटा मुद्दा रहेको छ चिया कमानको समस्या। दार्जिलिङको चिया कमान, यो पहाड, यो क्षेत्रको चिया कमानको मुख्य आर्थिक स्रोत वा मेरुदण्ड भनेको चिया उद्योग हो। तर चिया उद्योगमा काम गर्ने मजदुरहरूको रोज आजको मूल्य वृद्धिको समयमा समय सापेक्ष नरहेको, सरकारद्वारा विभिन्न प्रकारले वेज कोड बिलहरू लागू गरेर पनि यो मिनिमम वेजेस लागू गर्ने प्रतिश्रुति दिएको भए तापनि आजसम्म मिनिमम वेजेस पाउन सकेका छैनन्। ती मिनिमम वेजेस पाउनुपर्छ। सँगसँगै अर्को कुरा, चिया कमानमा बसोबास गर्ने जनताको घर घरेरी साथसाथै उनीहरूले कमाएर आएका जुन कोठेबारी छ, त्यो कोठेबारी साथसाथै नेसनल हाइवेमा बसोबास गर्ने जनता, चिनकोना बगानमा बसोबास गर्ने, वनबस्तीमा बसोबास गर्ने, डिआइभन क्षेत्रमा बसोबास गर्ने मानिसहरूको निम्ति पर्जापट्टाको व्यवस्था सरकारको मेनिफेस्टोमा भएको कारणले गर्दाखेरि उनीहरूले यो कुरा पनि पुरा गर्नुपर्छ भन्ने यो चारवटा मुद्दालाई लिएर आज हाम्रो एउटा प्रतिनिधि टोलीले सौहार्दपूर्वक रूपमा उनको निवासमा बसेर एउटा हामीले स्मारक पत्र चढाएका छौँ।